स्वागत छ भाइहरूलाई दार्जिलिङको अनलाइन टिभीमा।
धन्यवाद।
र यहाँ यस जिम सेन्टरको खास कोच चाहिँ यहाँ भाइ नै हुनुहुन्छ। र तपाईँको नाम चाहिँ?
मेरो नाम साहिल योगी।
र यो कहिलेदेखि सुरु गर्नुभयो यहाँ तपाईँले यो जिम सेन्टर चलाउनु चाहिँ?
यहाँनिर नोभेम्बरदेखि चाहिँ आएको।
नोभेम्बरदेखि।
हजुर।
र यहाँनिर कतिजना छ खास यहाँ केटाहरू चाहिँ?
यहाँनिर 10-11 जना जस्तो चाहिँ छ। र हाम्रो दाहरू चाहिँ हुनुहुन्छ। दाहरू चाहिँ 4 मन्थ्स जस्तो भयो यहाँनिर गरेको।
निकै राम्रै हुँदैछ अहिले है?
हजुर, एकदमै राम्रै हुँदैछ यहाँनिर। नयाँ नयाँ, अन्त अलिकति पुरानो भन्ने चाहिँ हामी तिन चारजना जस्तो छ र नयाँ पनि निकै आएको छ।
अच्छा, अन्त एडमिसन फीहरू कस्तो के कसो छ?
अहिले एडमिसन फी चाहिँ 500 छ पर मन्थ। अन्त पर मन्थ चाहिँ 500 छ। अन्त एडमिसनको लागि चाहिँ हाम्रो एसएम बाङ्गालाई भेट्नु पऱ्यो, होइन, एसएम बाङ्गालाई भेट्नु पऱ्यो। अन्त उहाँले नै दिनुहुन्छ के कसो भनेर चाहिँ।
यस डेली हुन्छ कि हप्ताको के रुटिन छ?
हजुर, यहाँनिर हामी मन्डे टु स्याटरडे चाहिँ 4 बजी इभिनिङमा गर्छ। अन्त सन्डे चाहिँ रेस्टै गर्छ सबैले, 4 to 8।
हुन्छ। र आजकल गाउँघरमा एकदमै कुलतमा फसिएर भाइहरू, मसिनो भाइ बहिनीहरू साह्रै नै बिग्रिएको अवस्था देख्न पाइन्छ जहीँ तहीँ पनि। र आजकल यस्ता यो फिटनेसपट्टि त्यति ध्यान दिएको छैन नानीहरूले। र त्यो विषयमा चाहिँ यहाँ हाम्रो एकदम युवा भाइले केही सन्देश दिन चाहनुहुन्छ। र हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सफल खालिङ राई हो।
सफल खालिङ राई। अच्छा, अलिकति भनिदिनुहोस्, तपाईँको विचारमा के कसो छ फिटनेस?
म चाहिँ गोकै हो। अनि एकदमै खुसी लाग्छ, होइन। अन्त हाम्रो गोक भन्ने साथ एउटा मान्छेको अहिले जब हामी बजारतिर जान्छौँ, एउटा त्यो कन्सेप्सन एकदम डिफ्रेन्ट छ क्या। गोकको मान्छे यस्तो, पहिलाको अब इतिहासले गर्दा पनि, तर पनि आजसम्म हामीलाई त्यही इतिहासले चिनिने गर्छ क्या। तर यो जिम यस्तो आउनु भनेको चाहिँ अब त्यो अब एडभान्समा एउटा, होइन, एडभान्स सिटीहरूतिर चाहिँ पहिलादेखि चलिरहेको। अनि यो कुरो चाहिँ हाम्रो गाउँमा आउनु भनेको चाहिँ एउटा ठुलो कुरा हो, हाम्रो ठुलो एउटा अचिभमेन्ट पनि हो। अन्त जस्तो तपाईँले भन्नुभयो, होइन, आजकलको युथहरू धेरै अब रङ डिरेक्सनमा डिरेक्ट भइरहेको छ, होइन। त्यो हामीले आँखाले देखिसक्यो, हाम्रो आँखाले देखिसकेको कुरा। अनि त्यो कुरालाई चाहिँ अहिले फिटनेस भन्ने कुरो चाहिँ आज यो चाहिँ फिटनेस मात्रै नभएर चाहिँ यसले चाहिँ युथहरूको जीवनमा चाहिँ ठुलो रोल खेलेको छ, होइन, ठुलो रोल छ। अनि साँच्ची नै आज हाम्रै गाउँमा पनि कतिजना भाइ बहिनीहरू आज बिग्रिरहेको हेर्दाखेरि चाहिँ हामीले पनि दुःख लाग्छ, होइन। अनि हामी पनि यो जिम अब म डरलाग्दो भएर निस्किन्छु भन्ने कुरो होइन, तर पनि एउटा हुन्छ नि, सोसियली पनि एउटा राम्रो कुरो हो। अनि फिटनेसलाई अगाडि बढेर, होइन, अब जस्तै प्यारालाइजको कुरो हो, डायबेटिकको कुरो, प्रेसरको कुरोहरू छ, अहिले मान्छेहरूले त्यही कुराहरू चलिरहेको छ। अनि त्यो कुराहरू बाँच्न चाहिँ यो चाहिँ एकदम मोस्ट अब चाहिने जस्तो लाग्छ। अनि युथहरूलाई पनि आज जति पनि हेर्दै गर्नुहुन्छ हाम्रो गोकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, होइन, तपाईँहरू पनि आउनुहोस्, जोइन गर्नुहोस्, होइन। तपाईँको लाइफमा पनि त्यो एउटा डिफरेन्स तपाईँले पाउन सक्नुहुन्छ। अन्त एकदमै हाम्रो भाइ जस्तो साइज छ, अब उसले एउटा इतिहास जस्तो रचिरहेको छ है। अस्ति मिरिकमा गएर कहिले पनि भएको थिएन गोकबाट त्यो यो फिल्डमा चाहिँ अगाडि कोही अगाडि गएर चाहिँ अब स्टेजमा पर्फर्म गर्ने। अन्त भाइ चाहिँ एउटा हिस्ट्री उसले क्रिएट गरेको छ गोक बजारमा पहिलोपल्ट मान्छे, होइन, जसले चाहिँ गोकलाई रिप्रेजेन्ट गरेर मिरिकको स्टेजमा उभिएको छ। अनि त्यसरी नै हेर्दै गर्नुहुने जति पनि हुनुहुन्छ युथहरू, I want encourage, होइन, सबैलाई आउनुहोस्, सिक्नुहोस्, होइन। हामी पनि सँगै बढौँ अनि गोकलाई राम्रो बनाऊँ, हामीलाई पनि हाम्रो गोकको जुन चाहिँ इमेज छ त्यसलाई डिफ्रेन्ट बनाऊँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ अब हाम्रो मोटो हो।
र अति उत्तम सोचाइ भाइ सफलको। ल ल, छिटो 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 छिटो। दामी दामी।
हेलो।
यो गर्नु पऱ्यो है एकपल्ट आएर आर्नोल्ड प्रेस पनि गर्नु। मेरो त गर्दा हुन्छ होइन मैले।
के भनेको? के हो?
यस्तो गरेको।
दामी,
के ल्याउनु?
बहुत राम्रो कटिङ निस्किसकेको छ यो भाइको।
ए त्यो हुन्छ
भेटेर फेरि क्यामेराम्यान टर्कै भएको है फेरि।
हुन्छ। टाउको फ्याट्टै झर्ला है तल, टाउको फ्याट्टै झर्ला है तल।
यता भाइको त एकदम जुरो पनि निस्किन सुरु भइसकेको छ। दामी दामी केटाहरू, अबको एक 6 महिनामा त आर्नोल्डलाई पनि जिताउला जस्तो छ।
तपाईँ नगर्नु हुने,
नगर्ने हौ।
गर्नुपर्ने नि अलि।
सक्नु भएन जिम गर्ने केटाहरू जित्ता
युवाहरूद्वारा यो जमर्को गरिरहेको छ अहिले र हेर्नुहुँदैछ तपाईँहरूले कसरत गरेको।
दामी।
र हेर्नुहुँदैछ तपाईँहरूले, भाइहरूको एकदमै राम्रो इनपुट हुँदैछ बडी बिल्डिङमा। अप।
अलिक माथि, अलिक माथि भाइ।
र तपाईँहरूले देख्नुहुँदैछ यो दुईपट्टिको गरेर अहिले लगभग 40 किलो एक मनको वेट चाहिँ उठाइरहेको छ भाइहरूले।
मजाले राम्ररी पक्रेको छैन, वेट पक्रिनु त, वेट पक्रिनु त।
खुबै राम्रो प्रगति। अप
Last one.
Up. र तपाईँहरूले देख्नुहुँदैछ जुन भाइले गर्दैछ, र यो भाइ चाहिँ अहिले अस्ति भर्खरै हुँदै गरेको मिरिक प्रतियोगितामा पनि गएको थियो, बडी बिल्डिङ प्रतियोगितामा, र केही अस्वस्थ भएको कारणले चाहिँ उहाँको अलिकति पर्फर्मेन्स राम्रो भएन र नेक्स्ट टाइम चाहिँ उहाँले फेरि राम्रो पर्फर्मेन्स दिने जमर्को गर्नुहुँदैछ। हेर्नु
बर्गाना लागि टाँसिनु थाल्यो।
लो लो लो, छिटो छिटो। हाम्रो गाउँको सनी देओल भाइले गर्नुहुँदैछ यहाँ कसरत। चलो चलो चलो। अप।
जुरो आउँदैछ, जुरो पछाडि।
र भाइले अहिले यहाँ 60 किलोको वेट उठाइरहेछ।
60 हो, 5 into 2 60। तर यो प्रपर माइक त छैन होला, 50 त होला नि त अरू ठाउँमा।
अप।
घोडाले उयो गरेको जस्तो त्यसो फेरि। दामी दामी।
प्लेन चेयरमा यसरी बस्नुहोस् कि यो राखेर
दामी दामी।
नेक्स्ट टाइम
र तपाईँहरूले देख्नुहुँदैछ यहाँ जिमको कोचद्वारा आफ्नो
यसो गऱ्यो भने सन्किन्छ, यसो गऱ्यो भने त्यति भेट्छ कि पुरा कन्फ्युजन पो भइदियो त।
बडी सो गर्नुहुँदैछ।
यसो गरेर होइन, यसो गरेर तान्ने, यसो गर्दा पनि भयो। बाई बाई खोलेर खोलेर देऊ देऊ खोल खोल न, होइन त्यो खोल न भित्र देऊ देऊ।
खोल खोल खोलिदियो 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 खोलिदियो।
एकछिन एकछिन नै उयो त्यो सुरुवालभित्र हाल्दा एउटा दामी ब्याक सो।
अलिक यता घुम, अलिक अलिक।
ठिक छ ठिक छ।
दामी दामी।
ल्याट्स पनि स्प्रेड गर पछाडिबाट, ब्याकको ब्याकबाट ल्याट्स स्प्रेड। सबैजनाले यसरी नै फिटनेसपट्टिको भिडियोहरू हाम्रो चुकाले बनाउनुहुन्छ, अरू के के केहरू पनि बनाउनुहुन्छ जहाँ पनि गएर। र दार्जिलिङ गोक अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि, अन्त केही कमी भइहाल्यो भने कमेन्ट गरिदिनु होला। र यो चाहिँ हाम्रो जति सक्दो प्रयास हो राम्रो भिडियो बनाउने, इन्फ्लुएन्स गर्ने, फिटनेसपट्टि हाम्रो सानो कदम। र यो जिमलाई पनि कसैले जोइन गर्नु चाहनुहुन्छ भने आउँदा हुन्छ, हाम्रो गोकमै छ यो पनि। र त्यति हो, धन्यवाद।